म थोरै यहाँ यो 3 दिने महोत्सव सुरुवातको कुरा जोड्न चाहन्छु। विक्रम सम्वत 2069 सालमा स्वर्गीय इमानसिंह चेम्जोङ, जो हाम्रो अगाडि यहाँ शालिग ठडिरहेको छ, उद्घाटन गर्नुपर्ने कार्यक्रम रह्यो। उहाँको जन्म चाहिँ जनवरी 1 भएको कारणले गर्दाखेरि भनेको हिजोको दिन जनवरी 1को दिन पुस 17 गते देशी विदेशी पाहुनाहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय पाहुनाहरू भेडेटारमा आउने हुनुभयो। उहाँहरूलाई स्वागत सम्मान गर्नको लागि, मिठो मसिनो खुवाउनको लागि, बासको व्यवस्था गर्नको लागि हामीलाई चुनौती भयो। त्यो चुनौतीलाई समाधान गर्नको लागि अहिलेको साँगुरीगढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र रुम्डाली राईज्यूले एउटा उपाय सुझाउनु भयो। त्यो के हो भने हामी 3 दिने भए पनि खानपान महोत्सव गरौँ र स्वागत सम्मान गरौँ, पाहुनाहरूलाई सहयोग सत्कार गरौँ, यसो गरे के हुन्छ भनेर ल्याउनु भयो। आजको प्रमुख अतिथि पनि हुनुहुन्छ। अब यो राम्रो शुभ कार्यमा किन ढिला गर्ने भनेर हामीले यो महोत्सव सुरुवात गरेको राम्रै भएछ। यसले राम्रै छाप छोड्यो। लगायत भेडेटार, सिमसुवा, झरना, नाम्जे लगायतको यो करिडोरको स्थानीय उत्पादनलाई प्रवर्धन गर्नको लागि पनि बिक्री गर्ने ठाउँ, प्रचार गर्ने ठाउँ, यो चाहिँ एउटा स्थल हुन पुग्यो, ठाउँ हुन पुग्यो। त्यसै गरी घरेलु उद्योग विकास समिति धनकुटा, उसले पनि आफूले तालिम दिएका, आफूले प्रशिक्षित गरेका जो उद्यमीहरू हुनुहुन्छ उहाँहरूको उत्पादनलाई प्रदर्शनी गर्ने, बिक्री वितरण गर्ने र आय आर्जन गर्नको लागि स्टल राख्ने हामीसँग सहमति भए अनुसार हस्तकलाहरू, त्यसै गरी ती तालिम प्राप्त कृषकहरूबाट उत्पादित भएका वस्तुहरूको प्रदर्शनी, बिक्री वितरण सुरु गरेको अहिले राम्रै ढङ्गले त्यसले बजार लिएको, प्रचार प्रसार भएको हामीले महसुस गरेका छौँ। त्यसै गरी यहाँको स्थानीय जातिको खानपान, पहिचान र सांस्कृतिक झाँकीहरूको प्रदर्शनी गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा हाम्रो पहिचान छर्नको लागि पनि यसले एउटा स्थान ओगट्यो। त्यसै गरी यहाँ भेडेटारमा मात्रै नभएर यसका आसपास करिडोरका साना तथा ठुला व्यापारीहरू, उद्योगहरूले पनि वृद्धि विकास गर्नको लागि राम्रै काम गरेको हामीले महसुस गरेका छौँ। यसरी हेर्दाखेरि यो स्थानको धार्मिक पर्यटन स्थल, ऐतिहासिक स्थलको प्रचार प्रसार हुनुको साथसाथै यहाँको पर्यटन व्यवसायमा प्रवर्धन भएको, राज्यको एउटा योजना पार्नको लागि, योजना दिनको लागि उपयुक्त ठाउँ भएको हामीले महसुस गरेका छौँ। यो महोत्सव गरिरहँदाखेरि विशेष गरेर साँगुरीगढी गाउँपालिका भित्र जम्मा 10वटा वार्डहरू छन्। ती वार्डहरूमा भूगोल अनुसार, मौसम अनुसार, स्थान अनुसार कृषि उत्पादनहरू भइरहेका छन्। ती कृषि उत्पादनहरूको कृषि मेलाको आयोजना 3 वर्षदेखि यहाँ भइरहेको छ र यो कृषि उत्पादनका प्रदर्शनीको कारणले गर्दाखेरि कृषकहरू उत्साहित भएका, कृषकहरूले चाहिँ बजारमा पुर्याउने गरी लार्ज स्केलमा ठुलो मात्रामा उत्पादन गर्नको लागि कृषि व्यवसाय गर्नुभएको पनि हामीले पाइरहेका छौँ। यो खुसीको कुरा हो। अहिले हरिबहादुर आले मगरज्यूको अगुवाईमा यो कृषि मेला प्रदर्शनी भएको छ र विगत 3 वर्षदेखि कृषकहरूलाई अब विभिन्न बाली समूहको हिसाबले प्रशंसा गर्नुपर्ने, उहाँहरूलाई प्रोत्साहन गर्नुपर्ने, थोरै बजेट भए पनि एउटा प्रतियोगितात्मक कम्पिटिसन गराएर प्रशंसा पत्र दिने, केही नगदहरू दिने जुन अभ्यास भएको छ, यो सराहनीय कुरा छ। यसले निरन्तरता पाउँदै जानेछ।
हाम्रो छिमेकी राष्ट्र भारतबाट पाल्नुहुने मिडिया, इन्डिया मिडियाका भारतीय पत्रकार पूजा मिश्रजीलाई यहाँ आफ्नो मिडियाका केही कुराहरू यहाँ भएका जुन भेडेटारमा कैसा है, सब यहाँ हमारा भेडेटारका बारे में केही कुराहरू राखिदिन के लिए मैं यहाँ स्टेजमा निम्त्याउन चाहता हूँ पूजा मिश्रजीलाई।
धन्यवाद रमेश जी। सबसे पहले तो यहाँ उपस्थित जो भेडेटार के जो गांव पालिका है उनके अध्यक्ष, उपाध्यक्ष और होटल एसोसिएशन भेडेटार के अध्यक्ष और भी जो होटल एसोसिएसन भेडेटार के पदाधिकारी है उन सबको और साथ ही साथ इस कार्यक्रम के जो आयोजक हैं उन्हें सबसे पहले इतने सफल कार्यक्रम के लिए बहुत बहुत बधाई। हम लोग ये 13वां जो भेडेटार का फूड फेस्टिवल है, इसके लिए हम लोगों को मीडिया कवरेज के लिए भारत से यहाँ आमंत्रित किया गया। 31 तारीख को हम लोग आए और ये 2-3 दिन किस तरह निकल गया यह पता ही नहीं चला। खासकर अगर हम लोग भेडेटार की बात करें, अभी भी जो यहाँ का मौसम है वह काफी बेहतरीन है और सबसे ज्यादा बेहतरीन जो यह फूड फेस्टिवल है यह इसको बनाया है क्योंकि अंग्रेजी नववर्ष का अवसर था, बहुत सारे भारतीय पर्यटक भी यहाँ आए हुए थे और यूं कहिए कि भेडेटार फूड फेस्टिवल में जिस तरह यहाँ की जनजाति, वेशभूषा, यहाँ के जो लोकल जो है प्रोडक्ट है, जो भी साग सब्जी खाना, हर चीज का जिस तरह से प्रदर्शनी लगाया गया वह किसी क्षेत्र को बढ़ावा देने के लिए काफी अच्छा था। और साथ ही साथ अंग्रेजी नववर्ष के कारण जो है यह फूड फेस्टिवल और भी बेहतर रहा, क्योंकि जो भारतीय पर्यटक थे वो बड़े तादाद में यहाँ आए थे। और खास करके जो भी यहाँ पे अभी भारतीय पर्यटक मौजूद है उनसे मैं कहना चाहूंगी और हम लोग अपने कवरेज से भी दिखाना चाहेंगे कि हम लोग शुरू से ही कहते हैं गर्मी से हो बेहाल तो चले आइए नेपाल, और कहीं ना कहीं भेडेटार को लेकर हम लोग यह बात कहते हैं, लेकिन अब ठंड में भी कह सकते हैं क्योंकि जब अपने यहाँ ठंड ज्यादा होती है तो भेडेटार में जो है ये खूबसूरत जो है धूप का नजारा यहाँ देखने को मिल सकता है। तो भेडेटार जो कहा जाए सीमांचल के कोसी जो क्षेत्र है यहाँ के लोगों के लिए बहुत ही कम दूरी पे एक बेहतरीन जो है पर्यटन स्थल है। और साथ ही साथ ये यहाँ तमाम जो है होटल्स जितने भी हैं और जितने भी लोग हैं उनका व्यवहार काफी अच्छा है, तो भारतीय पर्यटक जो है आसानी से यहाँ आ सकते हैं, अपने परिवार को, बच्चों को यहाँ ला सकते हैं और बेहतरीन माहौल का जो है यहाँ पे लुत्फ वो उठा सकते हैं। और साथ ही साथ हम जो तमाम आयोजक हैं एक बार फिर से उन्हें धन्यवाद देना चाहेंगे कि आपने इतना अच्छा कार्यक्रम किया, इतना अच्छा फूड फेस्टिवल किया और अपने क्षेत्र को आगे बढ़ाने के लिए यह कार्यक्रम जो है आने वाले समय में जो है अहम जो रोल जो है वो अदा करेगा और काफी लोग जो है पर्यटक इस ओर आएंगे। तो बहुत बहुत धन्यवाद सभी आयोजकों को। जी नमस्कार।
यो 13औं फुड फेस्टिभल यो शुभारम्भ भएको निकै वर्ष भइसकेको रहेछ र यसले विभिन्न देशी विदेशी सबै अतिथि पाहुनाहरू आउनुभयो र हाम्रो यो ठाउँलाई अझै विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो प्रवर्धन गर्न र यस ठाउँको यो महत्त्वलाई सबैतिर पुर्याउन हामीलाई बल पुगिरहेको छ।
यो फुड फेस्टिभलको कारणले गर्दा हाम्रो खाना र सांस्कृतिक दुवै कुरालाई झल्किने गरी हाम्रा हिजो र अस्ति विभिन्न कार्यक्रमहरू यहाँ सम्पन्न भएको छ। सांस्कृतिक कार्यक्रमहरू पनि सञ्चालन भयो र आगामी दिनमा पनि अझै हामीले यो पर्यटकीय गन्तव्यलाई प्रवर्धन गर्दै हाम्रा ऐतिहासिक धरोहरहरूको संरक्षण सम्वर्धन गर्दै सम्पूर्ण पाहुनाहरूलाई स्वागत सम्मान गर्दै हामीले अघि बढ्नुपर्ने रहेको छ। र खास गरी यो पर्यटकीय क्षेत्र भएको कारणले गर्दा यस क्षेत्रमा हाम्रो तमाम स्वदेशी विदेशी पर्यटकहरूलाई आकर्षण गर्दै अझै बढीभन्दा बढी स्वागत सम्मान गर्दै उहाँहरूको बसाइको सहजीकरणको लागि हामीले केही योजनाहरू सोच्नुपर्ने भएको हुनसक्छ। म होटल व्यवसायी सङ्घलाई पनि हार्दिक अनुरोध गर्दछु, सम्पूर्ण पाहुनाहरूलाई अझै बढी सम्मान गर्दै आकर्षण गर्दै हाम्रो यो ठाउँको महत्त्वलाई बाहिर पनि अझै प्रचार प्रसार गर्न पर्ने रहेको छ भन्दै अब गाउँपालिकाबाट पनि आज कृषि कार्यक्रम जुन यस महत्त्वपूर्ण यो 13औं फुड फेस्टिभलमा हामीले गाउँपालिकाको तर्फबाट पनि कृषि प्रदर्शनीको कार्यक्रम आयोजना गरिएको थियो। म पनि भर्खरै नयाँ भए पनि मलाई पनि यहाँको देखेर एकदमै म आफूलाई खुसी पनि लागेको छ र गौरवान्वित पनि भएको छु। अत्यन्त राम्रो प्रदर्शनीमा गुणस्तरीय वस्तु प्रदर्शन गर्न सकेको छ। विभिन्न गाउँ गाउँमा हाम्रो कृषि क्षेत्रको प्रवर्धन भएको छ र अझै आगामी दिनमा अझै बढीभन्दा बढी कृषि क्षेत्रमा गुणात्मक विकास गर्दै कृषकको बृहत्तर हितको लागि गाउँपालिकाले अझै सोच्नुपर्ने देखिएको छ। अथाह सम्भावना विभिन्न विकासको कृषिको अर्थतन्त्रको विकासको लागि हाम्रो गाउँपालिकामा पनि धेरै सम्भावना भएको कुरा यहाँ हाम्रो प्रदर्शन स्थलमा राखिएका वस्तुहरूले हामीलाई त्यो कुरा सन्देश दिइरहेको हुनाले अझै कृषि क्षेत्रको बृहत्तर विकासको लागि पनि गाउँपालिकाबाट आगामी दिनमा अझै विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ भन्ने कुरामा म आफू पनि विश्वस्त रहेको छु। र आज कृषि प्रदर्शनीमा सफल हुनुहुने सम्पूर्ण महानुभावहरूलाई सान्त्वनादेखि प्रथम, द्वितीय, तृतीय सबै पुरस्कार प्राप्त गर्नुभएको छ। उहाँहरूलाई बधाई र शुभकामना र आगामी समयमा पनि अझै यहाँहरूले अझै गुणस्तरीय वस्तु उत्पादन गर्न सक्नुहोस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु। र गाउँपालिकाबाट हामीले अझै यसलाई अझै इनोभेटिभ ढङ्गबाट, अझै परिष्कृत ढङ्गबाट प्रवर्धन गर्न पनि हामी लाग्नेछौँ भन्दै सम्पूर्णमा बधाई दिँदै अझै आगामी वर्ष हुने प्रदर्शनमा बढीभन्दा बढी उपस्थितिको लागि पनि अनुरोध गर्दछु। र यस कार्यक्रममा यो 3 दिनको कार्यक्रम आज समापन हुन गइरहेको छ र सबै विभिन्न ठाउँबाट पर्यटकीय गन्तव्यको रूपमा आएर यहाँ बस्नुभएको छ। सबैको बसाइ सुखद रह्यो होला भन्ने कामना गर्दछु र अझै सहजपूर्वक आफ्नो गन्तव्यमा पुग्नुहोस् भन्दै अझै हाम्रो यो भेडेटारलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्दै यस गाउँपालिकाभित्रका अरू थुप्रै अरू गन्तव्य स्थललाई पनि हामीले प्रवर्धन गर्दै अघि बढ्नेछौँ। र यो आज यो 13औं फुड फेस्टिभल हामीले जुन आयोजना गरेका छौँ यसमा व्यवस्थापकीय ढङ्गबाट गाउँपालिकाको पनि सहयोग रहेको छ भन्दै आगामी दिनमा सहकार्य गर्दै र यो क्षेत्रलाई पर्यटकीय हबको रूपमा विकास गर्नको लागि आफू प्रमुख प्रशासकीयको भूमिकाबाट पनि एकदमै प्रयासरत रहने प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रम सफल रहेको छ र अझै आगामी दिनमा हामी अघि बढ्नेछौँ भन्दै यो धेरै ठुलो कार्यक्रम एउटा धनकुटा जिल्लामा एकदमै महत्त्वपूर्ण कार्यक्रमको रूपमा यहाँ हेरिएको विभिन्न 2-3 दिनको यहाँ अनुभवले पनि देखाएको छ। सांस्कृतिक कार्यक्रमले पनि धेरै आकर्षण बढाएको छ र कृषि मेला पनि सफल रहेको छ भन्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म फेरि पनि नयाँ वर्ष सन् 2026 को अवसरमा शुभकामना व्यक्त गर्दै र आफू पनि आफ्नो तहबाट पनि यो कृषि कार्यक्रम पालिकाको र यो कार्यक्रमकोमा हामीले सकेको सहयोग गरेका छौँ भन्दै फेरि पनि आफू प्रतिबद्ध रहँदै धेरै धेरै शुभकामना स्वागत गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। हवस् त, धन्यवाद, नमस्कार।
साँगुरीगढी गाउँपालिका परिवारको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। मैले अब धेरै बोल्ने कुरा छैन। मैले उद्घाटन कार्यक्रममा पनि केही कुराहरू गाउँपालिकाको नीति कार्यक्रम, गाउँपालिकाको योजना, त्यो सँगसँगै यो भेडेटार सँगै साँगुरीगढी गाउँपालिकाको पर्यटनको क्षेत्रमा साँगुरीगढी गाउँपालिकाले लिएको नीति कार्यक्रम सँगसँगै योजनाहरूको विषयमा धेरै कुराहरू मैले राखिसकेको छु।
हामीले बारम्बार यो 13औं वर्ष हामी कराइरहेका छौँ। त्यो सँगै 2065 सालमा हामीले 7 दिने महोत्सव भेडेटार महोत्सव गरेका थियौँ। त्यो जोड्दाखेरि लगभग 14औं वर्षसम्म हामी भेडेटारको पर्यटनको लागि हामी गरिरहेका छौँ, बोलिरहेका छौँ, भनिरहेका छौँ। अहिले भेडेटार मात्र होइन, सिङ्गो साँगुरीगढी गाउँपालिकाको पर्यटनको विषयमा हामीले बोलिरहेका छौँ। भेडेटारलाई हामीले प्रचार प्रसार गर्दै गर्दाखेरि यसको प्रभावले साँगुरीगढी गाउँपालिकाको केन्द्र भेडेटार र अन्य वार्डहरूमा रहेका धेरै त्यस्ता पर्यटकीय क्षेत्रहरू छन्, ती क्षेत्रहरूको स्वतः हामीले प्रचार प्रसार गरिरहेका छौँ। पछिल्लो पटक अहिले साँगुरीगढी गाउँपालिकाको 5 नम्बर वार्ड डाँडा बजार, त्यहाँ धेरै पर्यटकहरू पुगिराख्नु भएको छ। त्यहाँ सञ्चालन भएको होमस्टे तथा होटलहरू अहिले हाम्रो नाम्जे थुम्की पछाडि सबैभन्दा व्यस्त होमस्टेहरू त्यहाँ सञ्चालन भइरहेको छ। त्यसरी नै अन्य क्षेत्रहरूमा हामीले, अन्य वार्डहरूमा पनि हामीले प्रवर्धन गर्ने कामहरू, प्रचार प्रसार गर्ने कामहरू गरिरहेका छौँ। भले त्यो अलिकति ढिलो भएको छ, तर निरन्तर साँगुरीगढी गाउँपालिकाको समृद्ध कृषि र पर्यटन पूर्वाधार, साँगुरीगढी गाउँपालिकाको समृद्धिको आधार यो साँगुरीगढी गाउँपालिकाको दिगो लक्ष्य हो। यो लक्ष्य प्राप्त गर्नको लागि हामी कृषि र पर्यटन सँगै जोडेर यो साँगुरीगढी गाउँपालिकाको समृद्धिको बाटो कुरिरहेका छौँ। त्यसलाई हामीले अहोरात्र खटेर त्यो सँगसँगै हामीले लिएको लक्ष्यलाई प्राप्त गर्नको लागि नीति कार्यक्रमसँगै जोडेर हामीले लगानीहरू, योजनाहरू, हामीले योजनाको कामहरू गरिरहेका छौँ। त्यसको फलस्वरूप आज 13औं भेडेटार फुड फेस्टिभल हुँदै गर्दाखेरि यो सिङ्गो भेडेटारवासीको मात्र होइन, यो समग्र साँगुरीगढी गाउँपालिकावासीको एउटा कार्यक्रम हो भन्ने हामीले त्यो अनुभूत हुने गरी हामीले यो कार्यक्रमहरू आयोजना गरिरहेका छौँ। र होटल एसोसिएसन, आमा समूह, नेस्ट, पाथिभरा क्लब लगायत भेडेटारवासीले जति योगदान यो फेस्टिभललाई गरिराख्नु भएको छ, त्यसै गरी तपाईँहरूको साथमा साँगुरीगढी गाउँपालिका छ भन्ने कुराको पनि हामी अनुभूति दिन खोजिरहेका छौँ। त्यसको अभिव्यक्ति निभाउनको लागि साँगुरीगढी गाउँपालिका सदैव हरदम तयार छ। यो पर्यटन, दिगो पर्यटनको विकासको लागि जनप्रतिनिधिले चाहेर मात्रै होइन, सरकारले चाहेर मात्रै हुँदैन, निजी क्षेत्रबाट यसको अगुवाई गर्नुपर्छ। निजी क्षेत्रले यसको चासो लिनुपर्छ। निजी क्षेत्रहरूले अगुवाई गर्यो भने मात्रै यो खालको कार्यक्रमलाई हामी सफल बनाउन सक्छौँ। त्यसको उदाहरण, ज्वलन्त उदाहरण आज 13औं भेडेटार फुड फेस्टिभल हो भन्ने हामीलाई लाग्छ। होटल एसोसिएसनको जन्मसँगै यो फेस्टिभलको जन्म भएको म यहाँलाई जानकारी पनि गराउन चाहन्छु। म आफू अहिले स्थानीय सरकारको प्रमुख भएको हिसाबले त्यो छुट्टै अभिभावकत्व निभाउने कुरा छँदैछ, तर यो महोत्सवलाई सुरुवातदेखि अहिलेसम्म यसलाई सफल बनाउनको लागि अहोरात्र खट्ने, अहोरात्र चाहिँ चिन्ता व्यक्त गर्ने एउटा व्यक्ति भएको हिसाबले म सबै भेडेटारवासीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँ हामी सबैले यो फेस्टिभललाई अझ उत्कृष्ट बनाउनको लागि, अझ व्यवस्थित गर्नको लागि, अझ राम्रो बनाउनको लागि हिजो र आज यो 3 दिन आएको भारतीय पर्यटकहरूलाई आउँदो दिनहरूमा अझ कसरी आउँ आउँ बनाउन सकिन्छ। आज 10,000 भारतीय पर्यटक आउँदै हुन्छ भने आउँदै वर्षहरूमा हामीले कसरी 20,000 30,000 पुर्याउन सकिन्छ, त्यो लक्ष्य हामीले लिनु जरुरी छ। आज उहाँहरू जस्ता पर्यटकहरू, आन्तरिक बाह्य पर्यटकहरू आउँदै गर्दाखेरि भेडेटारमा जति आर्थिक कारोबारहरू, जति आर्थिक गतिविधिहरू भएका छन्, यस्ता गतिविधिलाई सदाबहार बनाउन हामी कसरी सकिन्छ, त्यो विषयमा आउँदो दिनमा यहाँका स्थानीय बुद्धिजीवी, राजनीतिक दलका साथीहरू, समाजसेवी साथीहरू, पर्यटन व्यवसायीहरू एक ढिक्का भएर भेडेटारको पर्यटनमा, साँगुरीगढी गाउँपालिकाको पर्यटनको, दिगो पर्यटनको विकासमा अब छलफल गर्नुपर्ने आवश्यकता छ। यहाँले त्यो ढङ्गबाट पनि सोच्नुहुनेछ। म यहाँहरू सबैलाई हार्दिकताका साथ अनुरोध पनि गर्न चाहन्छु। अहिले यो वर्ष कोशी प्रदेश सरकारले भ्रमण वर्षको रूपमा यो 2082 मनाउँदै गर्दाखेरि यो वर्षबाट कोशी प्रदेश सरकारले पनि भेडेटारलाई हेर्ने आँखा अलिकति फरक गरेको छ। यो कार्यक्रममा उद्घाटन समारोहमा हाम्रो यो पर्यटनको एउटा विभागको हिसाबले अथवा विषयगत मन्त्रालयको हिसाबले पर्यटन मन्त्रीज्यू आफै आएर पनि यहाँ बोलिसक्नु भएको छ। कोशी प्रदेश सरकारले भेडेटारलाई हेर्ने दृष्टिकोण अहिले आज अत्यन्तै पोजिटिभ छ। हामीले गर्नुपर्ने कामहरू धेरै छन्, धेरै कामहरूमध्ये सुरुवात भएका छन्। त्यो सुरुवात भएका कामलाई पूर्ण रूप दियो भने मलाई लाग्छ आज कोशी प्रदेशको एउटा राजस्व, पर्यटनबाट उठ्ने राजस्व अत्यन्तै धेरै धेरै उठ्न सक्छ। त्यसको उदाहरण हिजो मात्रै सयौंका गाडीहरू भारतीय पर्यटकहरूले चाहिँ एउटा भन्सार तिरेर यो नेपाल प्रवेश गर्दै गर्दाखेरि धेरैभन्दा धेरै पर्यटकहरू भेडेटार आउँदै गर्दाखेरि सिङ्गो कोशी प्रदेशको राजस्व, सिङ्गो राज्यको राजस्व पनि बढावा भएको छ अथवा वृद्धि भएको छ। त्यो ढङ्गबाट यो कार्यक्रम एउटा वार्डको मात्र होइन, एउटा गाउँको मात्र होइन, सिङ्गो राज्यको एउटा कार्यक्रम, एउटा सिङ्गो राज्यको राजस्व एउटा नै वृद्धि हुने पर्यटन कार्यक्रम भएको हिसाबले तपाईँ हामी सबै लाग्नु जरुरी छ। म त्यसको लागि स्थानीय जो निजी लगानीकर्ता साथीहरू हुनुहुन्छ, यहाँहरू जागरुक हुने, यहाँहरू एकबद्ध ढङ्गबाट यो भेडेटारको विकासको लागि, यो साँगुरीगढी गाउँपालिकाको पर्यटन विकासको लागि अगुवा गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसको लागि सदैव साँगुरीगढी गाउँपालिका यहाँहरूको साथमा छ। हामीले कृषि र पर्यटनसँगै यो साँगुरीगढी गाउँपालिकाको समृद्धि देखिराख्दै गर्दाखेरि यो पर्यटनसँगै जोडेर हामीले 3 वर्ष 4 वर्षदेखि लगातार यो फेस्टिभलसँग जोडेर अहिले कृषि मेला प्रदर्शनी गरेका छौँ। यो गाउँपालिकाभरिका 10वटा वार्डभित्र जो कृषक हाम्रो दाजुभाइहरू हुनुहुन्छ उहाँलाई एउटा प्रोत्साहन स्वरूप हामीले यो प्रदर्शनीमा बोलाउने, प्रतिस्पर्धामा उहाँहरू आउनुहुन्छ। सान्त्वना पुरस्कारदेखि लिएर अघि भर्खरै हाम्रा कृषक दाजुभाइ सम्मानित हुनुभएको छ। यो हामीले वर्षभरि गरेको हुन त पुरस्कार राशिको हिसाबले थोरै होला, तर गाउँपालिकाले कृषक दाजुभाइलाई दिइरहेको सुविधा, दिइरहेको अनुदान र प्राविधिक हामीले चाहिँ उपलब्ध गराइएको उपलब्धता, त्यसरी समयमै बिउ बिजन, मल लगायत विभिन्न कार्यक्रमबाट साँगुरीगढी गाउँपालिकाले कृषक दाजुभाइलाई सम्बोधन गरिरहेको छ। हामीले कतिको राम्रो काम गरेका छौँ कृषि क्षेत्रमा र हाम्रा गाउँपालिकाभित्रका कृषक दाजुभाइहरूले कृषिमा लागेर उहाँले के लक्ष्य लिनुभएको छ, बजार कस्तो छ भन्ने हिसाबले उहाँहरू चिन्तित हुनुहुन्छ भने तपाईँहरूको बजार भेडेटार छ। कृषि उत्पादनका चिजहरूलाई हामीले बजार पाएनौँ भन्ने हिसाबले जुन चिन्ता छ त्यो चिन्ताबाट मुक्त गर्नलाई पनि यो खालको कार्यक्रमबाट सँगै पर्यटनको प्रवर्धन सँगसँगै कृषक दाजुभाइलाई पनि सम्मानित गरेर कृषि र पर्यटन सँगै जोडेर साँगुरीगढी गाउँपालिकाको समृद्धिको बाटो कोरिरहेका छौँ। यो उदाहरण मात्रै हो। त्यो ढङ्गबाट जो आज कृषि प्रदर्शनीमा आउनुभएका, जो प्रतिस्पर्धामा आउनुभएका कृषक दाजुभाइहरू सम्मानित हुनुभएको छ, सबै कृषक दाजुभाइहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु, बधाई पनि दिन चाहन्छु। आउँदो दिनमा यहाँहरूको सल्लाह सुझाव अनुसार साँगुरीगढी गाउँपालिकाको कृषिको नीति कार्यक्रम कसरी बनाउनु पर्छ त्यो कुरा पनि यहाँहरूको सल्लाह सुझाव म अपेक्षा गर्न चाहन्छु। त्यसैले म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु कि यो साँगुरीगढी गाउँपालिकाको केन्द्र भेडेटार आज सानो चिया पसल खोल्ने व्यवसायी साथीहरू किन नहौँ, मझौला व्यवसायी, होटल व्यवसायी साथीहरू किन नहौँ, हाम्रो सागसब्जी बेच्ने हाम्रा व्यवसायी साथीहरू किन नहौँ, ठुला होटल व्यवसाय खोलेर लगानी गर्नुभएका व्यवसायीहरू किन नहौँ, तपाईँ हामीसँगै मिलेर यो क्षेत्रको विकासको लागि, सिङ्गो भेडेटारको विकासको लागि, सिङ्गो साँगुरीगढी गाउँपालिकाको विकासको लागि आज सोच्ने बेला आएको छ। यहाँहरू सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो 13औं भेडेटार फुड फेस्टिभलको यो समापन समारोहमा आउँदै गर्दाखेरि मलाई लाग्छ हिजोदेखिको गुनासो आज पनि मैले सुनिरहेका छु।
केही व्यक्तिहरू हामी कराइरहेका छौँ, केही व्यक्तिहरू कुरा काटेर बसिराख्नु पनि भएको छ, त्यो देखिरहेका छौँ। राम्रो कामको लागि सबै अगाडि बढ्नु छ। राम्रो कामको लागि तपाईँ हामी सबै एक ढिक्का हुनु जरुरी छ। हामीमा भएका नराम्रा हुन सक्छन्, नराम्रा गुणहरू हुन सक्छन्, नराम्रा सोचहरू हुन सक्छन्, त्यसलाई बिर्सेर नयाँ वर्ष पनि हामी welcome गरिसकेका छौँ। नयाँ वर्षको पनि शुभकामना दिन चाहन्छु र यो नयाँ वर्ष सँगसँगै ती नराम्रा कुराहरूलाई बिर्सेर कसरी हुन्छ साँगुरीगढी गाउँपालिकाको समृद्धि, हाम्रो व्यवसायको उत्थान, हाम्रो व्यवसायको प्रमोट र हाम्रो व्यवसायको सुनिश्चितता कसरी गर्न सकिन्छ, त्यो ढङ्गबाट एउटा पोजिटिभ वेबाट सबैजनाले सोच्यौँ भने मलाई लाग्छ यो भेडेटारको विकास, यो साँगुरीगढी गाउँपालिकाको समृद्धि त्यो नजिक छ, सम्भव छ। यहाँ सबैलाई म आग्रह पनि गर्न चाहन्छु। अन्त्यमा जसरी आज भारतीय चाहिँ मिडियाकर्मी साथीहरू आउनुभएको छ, त्यसै गरी हाम्रो धरान धनकुटाका पत्रकार साथीहरू आउनुभएको छ। यो मिडियाको माध्यमबाट यहाँहरू जसरी आज प्रचार प्रसार गर्नुभएको छ, यहाँको सबैभन्दा ठुलो हात छ। त्यही भएको हिसाबले हामीले स्थापना कालदेखि यो फेस्टिभल सुरुवात गर्ने समयदेखि नै हामीले हरेक पत्रकार ज्यूहरूलाई हरेक वर्ष सम्मानित गरिरहेका छौँ। केही पत्रकार साथीहरू आज यो वर्ष पनि सम्मानित हुनुभएको छ। हामीले हरेक वर्ष केही न केही नयाँ ढङ्गबाट कार्यक्रमलाई अगाडि बढाउने कोसिस गरेका छौँ। त्यसको अगाडि होटल एसोसिएसन भेडेटारले गरेको छ। त्यसको साथमा नेस्ट परिवार, आमा समूह या नागरिक समाज, पाथेरा मन्दिर भनौँ, सबै सङ्घ संस्थाहरूले चाहिँ यसको साथ दिनुभएको छ। यो साथ र सहयोग र यो अगुवाईको लागि म आज कमिटी सबैलाई हार्दिक बधाई र शुभकामना दिँदै 13औं भेडेटार फुड फेस्टिभल अत्यन्तै भव्य रूपमा सम्पन्न भएको छ। यो भव्यता, यो समापनसँगै हामीले देखेका सपना र सङ्कल्प पनि पुरा हुँदैछ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइलाई टुङ्ग्न चाहन्छु। धन्यवाद, नमस्कार, जय पर्यटन, जय साँगुरीगढी। धन्यवाद।
धन्यवाद। हाम्रो प्रमुख अतिथिले सम्पूर्ण आफ्नो भनाइहरू, यहाँका गतिविधिहरू, सबै कुराहरू उहाँले प्रष्ट वाचन गरेर गइसक्नु भएको छ।
योग्य बनाएको छ, त्यहाँसम्म यहाँ आउने पर्यटकहरूलाई पुर्याउन हामी सक्षम भएको छ भन्ने लाग्छ। किनकि हामीले भेडेटारमा त्यति धेरै मान्छे अटाउने अवस्था छैन वास्तवमा भन्नुपर्दा। त्यस कारणले हामी यहाँ आउने परपाहुनाहरूलाई अन्य ठाउँमा पनि धकेल्दै लाने, उहाँहरूलाई त्यहाँसम्म पुर्याउने वातावरण बनाउने पक्कै पनि हामीले योजना राखेका छौँ। त्यही अन्तर्गत हामीले स्थानीय धनकुटाका सम्पूर्ण पालिका नगरपालिकाहरूसँग सहकार्य गरेर उहाँहरूको माझ पनि हामी यहाँ आउने पर्यटकहरूलाई पुर्याउन सकौँ भने पक्कै पनि हाम्रो आउने पर्यटक महानुभावहरूको बसाइ लम्बिनेछ, फर्किने क्रममा पक्कै पनि यसै भेडेटारमा उहाँहरू बसोबास गरेर फर्किनुहुनेछ भन्ने हेतुले उहाँहरूसँग पनि हामीले सहकार्य गर्दै आएका छौँ। र भेडेटारको पर्यटनको सन्दर्भमा म के भन्न चाहन्छु भने हामी सम्पूर्ण भेडेटारवासी पर्यटनवासीहरूले के सम्झिनु पर्यो भने हामी पक्कै पनि सेवा बेच्न बसेका हौँ। यहाँहरू सबैले मनन गरिदिनु पर्यो, यति बुझिदिनु पर्यो तपाईँहरूले, हामीले जस्तो सेवा दिन्छौँ त्यो सेवा दिए बापतको हामीले उहाँहरूलाई लिनुपर्ने हुन्छ। त्यो यहाँहरूले मनन गरिदिनु पर्यो। अर्को कुरा सर्भिसको कुरा आउँछ। सर्भिसको सन्दर्भमा सम्पूर्ण हाम्रो यहाँ व्यवसायी मित्रहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले आफ्नो घरमा परपाहुना आउँदाखेरि जुन व्यवहार गरिदिनुहुन्छ त्यो व्यवहार यहाँहरूले गरिदिनु भयो भने पक्कै पनि यो 3 दिनमा जति पनि पर्यटक महानुभावहरूको चहलपहल थियो, 12 महिना यो चहलपहल यसरी नै रहने वातावरण बनिनेछ भन्न चाहन्छु। र अर्को कुरा तपाईँहरूले मूल्य सूचीका कुराहरू, मेनुका कुराहरू ट्रान्सपेरेन्सीको साथ आउने पर्यटक महानुभावहरूले प्रष्ट थाहा पाउन् कुन चिज म कतिमा खाँदैछु, लिँदैछु, उपभोग गर्दैछु भन्ने उहाँहरू स्पष्ट हुनुभयो भने पक्कै पनि यसले हाम्रो पर्यटक मैत्री, ट्रान्सपेरेन्सी एकदम खुल्ला देखिन्छ। त्यो हिसाबले पक्कै पनि हाम्रो पर्यटनमा टेवा पुग्नेछ भन्ने यहाँहरूमाझ भन्न चाहन्छु। र हामीले 13औ भेडेटार खानपान महोत्सव फुड फेस्टिभल अन्तर्गत यसपालि केही नयाँ कामहरू हामीले गर्यौँ। यसमा हामीले छिमेकी राष्ट्रका कन्टेन्ट क्रिएटर, इन्फ्लुएन्सर मिटहरू बोलाएर पक्कै पनि हामी छिमेकी राष्ट्रका पर्यटक महानुभावहरूलाई बढीभन्दा बढी आमन्त्रित गर्न खोज्यौँ, त्यही अनुरूप खोजेका छौँ। त्यस्तै गरी भारतीय मिडिया कर्मीहरूसँग पनि यसपालि हामीले सहकार्य गरेर कम्तीमा हाम्रो भेडेटार आसपासका पर्यटकीय गन्तव्यहरूको हामीले प्रवर्धन गरेका छौँ। मलाई लाग्छ यसरी नै अन्तर्राष्ट्रिय मार्केटमा, बजारमा हाम्रो भेडेटारको प्रवर्धन गर्यो भने हामी 24 12 महिना पर्यटक आउने वातावरण पक्कै पनि बनाउन सकिन्छ। त्यसका लागि यहाँहरूको सम्पूर्णको सहयोगको अपेक्षा पनि हुनेछ र यहाँहरूले सहयोग पनि गर्नुहुन्छ भन्ने लाग्छ। कोशी प्रदेशले भ्रमण वर्ष मनाउँदै गर्दाखेरि भेडेटार भनेको एउटा पूर्वको रमणीय कोशी प्रदेशले छुटाउनै नमिल्ने भेडेटारको नाम लिनै पर्ने हुन्छ, किनकि भेडेटार भनेको पूर्वको एक चर्चित पर्यटक गन्तव्य बनिसकेको छ। तर जो हामी यहाँ भेडेटारमा आम बास बसिरहेका छौँ, व्यवसाय आफ्नो सञ्चालन गरिरहेका छौँ, त्यो हामीलाई भेडेटार के हो, भेडेटार भन्ने के हो भन्ने त्यसको व्याख्या व्याख्यान त तपाईँहरूले यहाँ पाउनुहुन्न। यहाँबाट निक्लेर अन्य ठाउँमा जानुहोस्, भेडेटारको विशेषता व्याख्या कस्तो गर्नुहुन्छ र यहाँ कस्तो छ भन्ने पक्कै पनि यहाँहरूले पनि त्यसमा मनन गर्नुपर्ने जस्तो लाग्छ मलाई। र अन्त्यमा म के भन्न चाहन्छु भने 13 भेडेटार खानपान महोत्सव फुड फेस्टिभललाई सम्पन्न पार्नका लागि सहयोग गरिदिनु हुने हाम्रा साँगुरीगढी गाउँपालिका लगायत धनकुटाका 6 नैवटा स्थानीय सरकार र छिमेकी धरान उपनगरपालिका, त्यस्तै गरी मेन स्पोन्सर टुबोक बियर र को स्पोन्सर लगायत सम्पूर्ण यस कार्यक्रमलाई सफल पार्नका लागि सरसहयोग गरिदिनु हुने कम्पनीहरूलाई म व्यक्तिगत रूपबाट र होटेल्स एन्ड भेडेटारको सम्पूर्ण टिमबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र यहाँहरूको साथ सहयोग यसरी नै रहनेछ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय पर्यटन, जय भेडेटार।